अब क्वेसन नयाँ आएको छ, अब क्वेसनहरू नयाँ आएको छ। ल भन्नुहोस् त, वरुण ग्रह पत्ता लगाउने, ल भन्नुहोस् त। सर एन्सर आफूले लगाएको भने नि हुन्छ नि भन्नुभयो, त्यही त तपाईँहरूले लगाएको एन्सर भन्नु न। ए ल त यसमा आएन साथीहरू, ग्यालिलियो ग्यालिली होइन। ग्यालिलियो ग्यालिलीले सबभन्दा पहिला तपाईँको दूरबिनबाट चाहिँ बृहस्पतिको उपग्रहहरू हेरेको पहिलोचोटि ग्यानिमेड लगायतको। ल यो ग्यालिलियो ग्यालिली होइन भनेपछि के होला भन्नुहोस् त? यो तपाईँहरूले नसोचेको पर्यो, सबिनाजीले चाहिँ थाहा पाउनु भएछ है कताबाट। र यसको एन्सर चाहिँ जोहन गाले हो, जोहन गाले। अब नबिर्सिनुहोस्, दोस्रोचोटि मैले अर्को दिन फेरि सोधेँ भने तपाईँ बिर्सिन पाउनुहुन्न है। वरुण ग्रहको चाहिँ पत्ता लगाउने जोहन गाले, जोहन गाले वरुण ग्रह, वरुण ग्रह जोहन गाले, कस्तो नाम रहेछ वरुणको है, वरुण ग्रहको जोहन गाले कस्तो नाम रहेछ, यसरी चाहिँ सम्झिनुहोस्। पृथ्वीको औसत व्यासलाई हेर्नुहोस्, हो यो क्वेसनमा आफूलाई सोधेको हो कि होइन यहाँनिरबाट। ल हेर्नुहोस्, 12,714, 12,735, 12,742, 12,756। ल हेर्नुहोस्, पृथ्वीको औसत व्यास अस्ति महावीलाई सोधेको यहीँबाट तपाईँको 12,714 यो के हो? यो ध्रुवीय व्यास हो। 12,756 के हो? यो भूमध्यरेखीय व्यास। यही क्वेसन सोधेको होइन डीको अस्ति महावीलाई। यो क्वेसन मैले महावीको साथीहरूलाई पनि गराएको क्वेसन हो। अब कतिको अब यही क्वेसन आयो एउटा है, अस्ति हामीले यो चाहिँ छलफल गरेको महावीलाई क्वेसन आयो। ल हेर्नुहोस् है, म विशेष गरी शिक्षा हेर्ने भए पनि मैले तपाईँको चाहिँ यो क्वेसन चाहिँ महावीलाई यही सेट, यही सेम यही क्वेसन मैले महावीलाई पनि गराएको। पृथ्वीको औसत व्यास भनेर क्वेसन गराएँ। यहाँ अप्सनमा चाहिँ 12,714 मैले भनेको थिएँ यो ध्रुवीय व्यास हो भनेर, अनि 12,756 यो भूमध्यरेखीय व्यास हो भनेको थिएँ, र औसत यो दुईवटा बी र सी मध्ये एउटा हुन्छ भनेर भनेको थिएँ मैले। र बी र सी चाहिँ दुइटै मिल्छ फेरि यसको एन्सर। बडा गजबको कुरा छ। तपाईँले तथ्याङ्क खोज्नुभयो भने 12,742 पाउनुहुन्छ, तर म्याथमेटिकल्ली 12,735 आउँछ है। अप्सनमा 12,742 छैन भने 12,735 दिन्छ। यो कुरा तपाईँले थाहा पाउनु पऱ्यो। हेर्नुहोस् है साथीहरू, अब मैले तपाईँहरूलाई क्वेसन कसरी गराइरहेको छु, क्वेसन जसरी गराएको छु त्यसरी नै आउँछ भन्ने होइन। अब मैले तपाईँलाई पृथ्वीको यो महावीलाई मैले गराएकै क्वेसन तपाईँहरू याद गर्नुभएको छ कि छैन? महावीलाई मैले गराएको क्वेसन हो यो है, म क्लेम गर्न सक्छु। त्यही क्वेसन मैले आज तपाईँहरूलाई गराइरहेको छु निमाविको लागि होइन। यो ध्रुवीय व्यास हो 12,714 मैले भनेकै हो होइन। अनि 12,756 भनेको चाहिँ तपाईँको चाहिँ यो भूमध्यरेखीय व्यास हो है। सञ्जय सर तपाईँको यहाँ नाम आइरहेको छ है एनोटेसनमा। अनि यो दुइटाको चाहिँ तपाईँको जोडेर 2ले डिभाइड गर्नुभयो भने 12,735 आउँछ। 12,735 म्याथमेटिकल चाहिँ एभरेज व्यास हो होइन, एभरेज डायमिटर हो भने हामीले सामान्य ज्ञानमा पाउने भनेको 12,742। भनेपछि तपाईँहरूले एन्सर कति कति पठाउनु भएको छ मलाई भन्नुहोस् त, कति पठाउनु भयो? क्वेसन अब म एजुकेसनतिर नि जान्छु। मैले तपाईँको यो जिकेको क्वेसन त किन यो गराइरहेको छु भने हिजो मैले यो महावीलाई गराएको क्वेसन आयो नि त, तपाईँहरूलाई फाइदा त हुनु पऱ्यो नि त जसरी नि। ल तपाईँहरूलाई जसरी नै फाइदा हुनु पऱ्यो क्या है। ल हेर्नुहोस् मैले यहाँ कसरी चाहिँ एन्सर लेखाएको छु, ल हेर्नुहोस् है। अब यो म्याथमेटिकल्ली नासाले भन्ने, म्याथमेटिकल्ली भन्ने भनेको 12,735 हो, सामान्य ज्ञानका पुस्तकमा पाइने 12,742 हो। त्यही भएर हामीलाई पृथ्वीको औसत व्यास सोध्यो भने 12,742मा चाहिँ राइट लाउनु पर्ने हुन्छ है। तर चाहिँ 12,742 छैन भने 12,735मा राइट लाउने हो। अरू तपाईँ केही पनि नसम्झिनुहोस्, के सम्झिनुहोस् 12,714 यो ए सम्झिनुहोस् यो ध्रुवीय व्यास हो, डी सम्झिनुहोस् यो भूमध्यरेखीय व्यास हो। यो दुईटा जोडेर 2ले डिभाइड गर्नुभयो भने एभरेज आउँछ 12,735 आउँछ। ए 35 चाहिँ म्याथमेटिकल्ली हुँदो रहेछ, अनि त्यस पछाडि तपाईँको चाहिँ सामान्य ज्ञानमा चाहिँ यो पाइने हो भनेपछि यो कुराहरू सम्झिनुहोस् है। महावीलाई सोधेको यो हो 12,756 सोधेको, कसैले पनि बिगारेन महावीको यो है। पम्पाजमा पढेकोले महावीको कसैले पनि बिगारेन 12,756 भनेपछि त यो त राम्रो भयो नि त। ल अब यी सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र, ल हेर्नुहोस् यही क्वेसन पनि आइदियो। ल हेर्नुहोस् एउटा टेलिस्कोप, पेरिस्कोप, हेलिस्कोप र चाहिँ अल अफ the above भनेको छ। ल हेर्नुहोस् महावीलाई यहाँनिर चाहिँ यस्तै टाइपको एउटा पार हेलियोमिटर भन्ने थियो है, यसैसँग रिलेटेड क्वेसन महावीलाई सोध्यो। ल हेर्नुहोस् यो पनि मिलाउनुहुन्छ तपाईँहरूले, ट्राई गर्नुहोस् त। ल यहाँ दिएको अप्सन मध्ये ल टेलिस्कोपले हेर्न मिल्दैन, आँखा जल्छ। सूर्यलाई टेलिस्कोपले हेर्नुभयो भने त तपाईँको आँखा त तपाईँ त ब्लाइन्ड हुनुहुन्छ, मिल्दैन है।
सूर्यलाई हेर्ने भनेको पेरिस्कोपले नै होइन, सूर्यलाई हेर्ने हेलिस्कोपले हो है। अर्को पार हेलियोमिटर भन्ने छ, अस्ति माविलाई आएको मैले यो त्यति बेला पनि पढाउँदा भनेको थिएँ है, सूर्यको विकिरणहरू नाप्ने हेर्ने भनेको पार हेलियोमिटर भन्ने हुन्छ भनेको थिएँ। ल हेर्नुहोस् त्यो क्वेसन पनि आयो। यो दुईवटा क्वेसन चाहिँ हामीले छलफल गरेकै माध्यमबाट चाहिँ क्वेसन परिरहेको छ। ल हेर्नुहोस् है, यो बाहेक मैले त शिक्षा सम्बन्धी हेरेँ अब तैपनि मैले एक सेट तपाईँको जिके गराउँदा दुईवटा क्वेसन पर्ने भन्ने कुरा पनि त्यो पनि राम्रै कुरा हो है। सूर्यलाई हेर्ने चाहिँ हेलिस्कोप। अब बाँकी क्वेसन तपाईँहरूलाई आउँछ क्या, त्यही भएर ख्याल गर्नुहोस्। वर्ल्ड वाइड वेब WWW को full form world wide web हुन्छ, यसको आविष्कारक को हुन् भन्यो हेर्नुहोस्, Tim Berners-Lee, Robert Cailliau, Larry Page कि रोबर्ट क्यालियु र रोबर्ट के चाहिँ टिम बर्नर्सली दुइटै हो, बोथ ए एन्ड बी। WWW को full form world wide web हो हैन, यो सबलाई थाहा छ। र यसमा तपाईँको यो दुइटैको कन्ट्रिब्युसन छ है, यो टिम बर्नर्सली र रोबर्ट क्यालियु दुइटैको कन्ट्रिब्युसन छ। एउटा मात्रै सोध्यो भने यही एक नम्बरकै भइहाल्यो, रोबर्ट के अरे चाहिँ टिम बर्नर्सली नै भन्नु पर्यो है। एउटा मात्रै अप्सन छ भने टिम बर्नर्सली भन्नु पर्यो, तर बोथ ए एन्ड बी वाला अप्सन छ भने रोबर्ट क्यालियु पनि सम्झिनु पर्यो। WWW world wide वेबको चाहिँ आविष्कारक चाहिँ टिम बर्नर्सली र रोबर्ट क्यालियु है, मेन चाहिँ यो। यो क्वेसन अब तपाईँहरूको निमाविको पालो। अब माविलाई चाहिँ हामीले गराएको सेटबाट माविलाई क्वेसन परेको रहेछ भन्ने कुरा त थाहा पाइसक्नुभयो नि। भनेपछि अब यहाँ निमाविको पनि तपाईँहरूलाई अब यहाँबाट आउँछ। डिएनएको एउटा स्ट्यान्डमा अर्को स्ट्यान्ड थपिने प्रक्रियालाई के भनिन्छ ल भन्नुहोस् त? मल्टिप्लिकेसन, रेप्लिकेसन, मेटाबोलिजम कि केही पनि होइन? डिएनएको एउटा स्ट्र्यान्डमा अर्को स्ट्र्यान्ड थपिने, तपाईँको एउटा स्ट्र्यान्डमा सेम अर्को त्यस्तै डिएनए कुन प्रोसेसबाट थपिन्छ होइन, त्यो थपिने प्रोसेसलाई के भन्छ? जस्तो यो सेल डिभिजनको टाइममा कोष विभाजन हुने समयमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पहिला डिएनए होइन तपाईँको चाहिँ त्यहाँ क्यारियोकाइनेसिस हुन्छ, न्युक्लियसको डिभाइड हुन्छ। न्युक्लियस डिभाइड हुनुभन्दा अगाडि चाहिँ पहिला डिएनए रेप्लिकेट हुनुपर्छ। अब एन्सरै आइसक्यो है, रेप्लिकेट हुनुपर्छ, डिएनएले फोटोकपी गर्नुपर्छ, अर्को डिएनए बनाउँछ होइन, रेप्लिकेसन हुन्छ। र यो थाहा पाइसक्नु है, रेप्लिकेसन हुनुपर्छ, डिएनएले फोटोकपी गरेर रेप्लिकेट गरेर अर्को डिएनए बनाउँछ। यो चाहिँ। अब क्रिप्टो करेन्सी बिटकोइन, अब तपाईँको अहिले त होइन क्रिप्टो करेन्सी चाहिँ तपाईँको चाहिँ एकदमै चर्चामा छ, हो कि होइन? अहिले त डिजिटल करेन्सीहरूको त जमाना हो यो, बिटकोइन त झन् चर्चित हो यो। यसको युनिट थाहा छ तपाईँहरूलाई? नेपालमा चाहिँ यो क्रिप्टो करेन्सी कारोबार गर्न पाइँदैन। ल भन्नुहोस्, बिटकोइनको बेसिक युनिट पिआई हो कि साटोसी हो कि पाउन्ड हो कि डलर हो? ल भन्नुहोस्, यो बिटकोइन भन्ने कतिको सुन्नुभएको थियो? यो क्वेसन इम्पोर्टेन्ट क्वेसन हो यो, किन भन्दाखेरि चाहिँ यो बिटकोइन भन्ने अब संसारमा सबैभन्दा धेरै चर्चित यो चाहिँ क्रिप्टो करेन्सी हो यो है। यसमा साथीहरूले पठाउनु भएको छ, कसैले डलर पठाउनु भयो, कसैले पाउन्ड पठाउनु भयो, कसैले साटोसी पठाउनु भयो, कसैले पिआई पठाउनु भयो है। यो वास्तवमा तपाईँको चाहिँ साटोसी हो यो है। क्रिप्टो करेन्सी चाहिँ बिटकोइनको युनिट चाहिँ साटोसी। पिआई भनेको पनि एउटा चाहिँ तपाईँको क्रिप्टो करेन्सीको नाम हो, पिआई भन्ने पनि छ। यस्ता क्रिप्टो करेन्सीहरू चाहिँ थुप्रै छन्, 15-20वटा छन् है। तर नेपालमा किनबेच गर्न पाइँदैन लिगल्ली, यो कुराहरू ख्याल गरौँ। त्यसपछि यो सोफिया रोबोट, यो त मिलाउनुहुन्छ नि, जुन चाहिँ तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाएको रोबोट, सोफिया रोबोटलाई पहिलोचोटि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाएको हुनाले चाहिँ कुनै कुनै देशले चाहिँ के गरिदियो, त्यसलाई नागरिकता नै दिए। त्यसमा भन्नु सोफिया रोबोटलाई नागरिकता दिने पहिलो देश कुन हो ल भन्नुहोस्? हङकङले दियो होला कि अमेरिकाले दियो कि साउदीले? यो पनि क्वेसन चाहिँ इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, यो पनि टिएससी पिएससीमा सोधिरहेको क्वेसन हो। यो मिलाउनुहुन्छ भन्ने मलाई अपेक्षा छ। टिएससी पिएससीमा सोधिरहने क्वेसन हो यो, किनभने पहिलोचोटि हो नि त रोबोटलाई पनि नागरिकता दिने देश चाहिँ यो पहिलो देश हो जसले रोबोटलाई नागरिकता दियो। तर यो चाहिँ अप्सन चाहिँ अलि युनिक छ, यसको राइट एन्सर हो साउदी अरब। साउदी अरबले चाहिँ तपाईँको रोबोटलाई नागरिकता दिएको थियो first time, for the first time है। यो सम्झिनु होला, यो इम्पोर्टेन्ट छ, युनिक पनि छ साउदीले है। अब साउदीले रोनाल्डो किनेर लग्यो भनेपछि होइन अल नासरमा भनेपछि अब नागरिकता किन दिँदैन रोबोटलाई होइन, दिन्छ। ल हेर्नुहोस्, अब यो तपाईँको अलिअलि आइसिटीसँग जोडिएको कुरा हो। आइसिटी भएन भन्नुभएको थियो, ल आइसिटीको क्वेसन आयो। यो तपाईँको चाहिँ कम्प्युटरको सबैभन्दा सानो युनिटलाई बिआइटी बिट भन्छ है। सबभन्दा सानो युनिट चाहिँ बिट हो कम्प्युटरमा है। 1 बिट भनेको कि 1 हुन्छ कि 0 हुन्छ। अब बिटभन्दा ठुलो बाइट हुन्छ, बाइटभन्दा ठुलो किलोबाइट हुन्छ, किलोबाइटभन्दा ठुलो मेगाबाइट हुन्छ, मेगाबाइटभन्दा ठुलो गिगाबाइट हुन्छ, गिगाबाइटभन्दा ठुलो टेराबाइट हुन्छ, यसरी बढ्दै जान्छ। अब तपाईँले मलाई भन्नुहोस्, 1 बाइटमा, अ बाइट भनेको 1 बाइट, 1 बाइटमा चाहिँ अब कति 8 बिट हुन्छ कि 16 बिट हुन्छ कि 24 बिट हुन्छ कि 1024 बिट हुन्छ। अनि निब्बल भन्यो भने चाहिँ तपाईँको चाहिँ 1 बाइटमा, अस्ति एससीलाई पनि सोधेको थियो एउटा क्वेसन, 1 बाइटमा कति निब्बल हुन्छ भन्ने हुन्छ। निब्बल भनेको चाहिँ तपाईँको चाहिँ 4 बिट मिलेर 1 निब्बल भन्छ, 4 बिट बराबर 1 निब्बल हुन्छ र दुईटा निब्बल पुगेपछि 1 बाइट हुन्छ। सबभन्दा सानो बिट, बिटभन्दा ठुलो निब्बल, किनभने 4 बिट मिलेर निब्बल बन्छ, अनि निब्बलभन्दा ठुलो चाहिँ बाइट। यो कुराहरू चाहिँ ख्याल गर्नुहोस्। हो, 8 हुन्छ, यो मिलाउनु भयो है, 8 हुन्छ। तर तपाईँले के सम्झिनु पर्यो, 4 बिट भयो भने 1 निब्बल हुन्छ भन्ने सम्झिनु पर्यो। 8 बिटमा बाइट हुन्छ, 8 बिट पुगेपछि बाइट भयो, तर 4 बिटले चाहिँ के हुन्छ, निब्बल हुन्छ। 4 बिटले निब्बल हुन्छ, 8 बिटले बाइट हुन्छ। सबभन्दा सानो बिट, बिटभन्दा ठुलो निब्बल, निब्बलभन्दा ठुलो बल्ल बाइट, त्यसरी सम्झिनुहोस् है। ल, आइसिटीको कुरा यति चाहिँ त आयो नि त है। ल, त्यस पछाडि गएर बर्मुडा ट्रायङ्गल, एकदम इजी क्वेसनलाई हेर्नुहोस्, कतिपटक सोधेको क्वेसन हो भन्नु त यो। आन्ध्र महासागर, एटलान्टिक, प्यासिफिक, सुमेरु, कुमेरु, ल भन्नुहोस् बर्मुडा ट्रायङ्गल, यो त तपाईँहरूले सुनेकै क्वेसन हो र इम्पोर्टेन्ट क्वेसन पनि हो। फेरि बर्मुडा ट्रायङ्गल तपाईँको चाहिँ कहाँ पर्छ? ल, यसमा त कसैले पनि बिगार्नुहुन्न है, मलाई लाग्छ यो कसैले पनि बिगार्नुहुन्न। बर्मुडा ट्रायङ्गल पनि थाहा छैन भनेपछि त अब हामी त धेरै चाहिँ यो बर्मुडा ट्रायङ्गल भन्ने किन चर्चित छ भन्दाखेरि चाहिँ यो बर्मुडा ट्रायङ्गलले त्यो बर्मुडा ट्रायङ्गल चाहिँ समुद्रकोमा रहेको एउटा ठुलो एउटा चाहिँ ट्रायङ्गल सेपमा रहेको चाहिँ ठाउँ हो, जहाँ चाहिँ मेबी ग्राभिटेसनल फोर्सले हो अथवा केले हो, त्यसको नजिकै गएको चाहिँ प्लेनहरू के अरे चाहिँ त्यो पानी जहाजहरूलाई चाहिँ आफूभित्र तानिदिने, आकाशमा उडेकोलाई पनि त्यहाँ तानिदिन्छ अरे। त्यस्तो डेन्जर अहिलेसम्म धेरै पानी जहाजहरू खाइसक्यो यो बर्मुडा ट्रायङ्गलले। यो पर्छ एटलान्टिक, आन्ध्र महासागरमा यो पर्छ। यो धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ, थोरैको बिग्रिएको छ। एटलान्टिक ओसन भनेर नै आउन सक्छ, आन्ध्र भनेर सधैँ नआउला, एटलान्टिक भनेर आउला होइन, त्यो पनि ख्याल गर्नु पर्यो। सबभन्दा धेरै टापु भएको देशलाई पत्ता लगाउनुहोस् त। यो पनि सोधिरहेको क्वेसन, मैले आज जति क्वेसन यहाँ तपाईँहरूलाई लिएर आइरहेको छु, टिएससीले र पिएससीले एकचोटि सोधेको क्वेसन मात्रै छ यहाँ, नसोधेको क्वेसन कुनै पनि छैन। सबभन्दा धेरै टापु भएको देश फिनल्यान्ड हो कि मालदिप्स हो कि इन्डोनेसिया हो कि स्विडेन हो, ल पत्ता लगाउनुहोस्। सबैभन्दा धेरै टापु भएको देश ल पत्ता लगाउनुहोस् त कुन हो सबैभन्दा धेरै टापु भएको। अब यहाँ यस्तो छ, तपाईँले गुगलमा खोज्नुभयो भने है अर्कै एन्सर पाउनुहुन्छ, सामान्य ज्ञानमा खोज्नुभयो भने अर्कै एन्सर पाउनुहुन्छ है। अब त यहाँ लेखेका कुरा लगभग सबै कुराहरू चाहिँ तपाईँको चाहिँ मिल्दाजुल्दा छन्। मालदिप्समा होइन, मालदिप्समा हो जस्तो देखिन्छ, मालदिप्स चाहिँ होइन है। तपाईँ धेरै झुक्किनुभयो, मालदिप्स मालदिप्स भनिरहनु भएको छ। तर तपाईँको फिनल्यान्ड, इन्डोनेसिया र स्विडेन तपाईँले गुगलमा सर्च गरेर पनि मिल्दैन यस्तो क्वेसनको एन्सर। सामान्य ज्ञानको किताबमा पहिल्यैदेखि चाहिँ लिखित हुँदै आइरहेको, तपाईँले त्यो कुरा सामान्य ज्ञानको किताबमा मात्रै पाउनुहुन्छ, लोकसेवा आयोगका कीमा मात्रै पाउनुहुन्छ, त्यो हो इन्डोनेसिया। तर तपाईँले वर्ल्डको एटलस हेर्नुभयो भने स्विडेन पाउनुहुन्छ, गुगल सर्च गर्नुभयो भने फिनल्यान्ड आउँछ, गुगल सर्च गर्नुहोस् फिनल्यान्ड देखाउँछ। वर्ल्डको एटलस हेर्नुभयो भने, वर्ल्डको एटलस हेर्नुभयो भने तपाईँले त्यहाँ स्विडेन भेटाउनुहुन्छ। तर सामान्य ज्ञान, शिक्षक सेवा आयोग, लोकसेवा आयोगको एन्सर कीमा इन्डोनेसिया हुन्छ। भनेपछि सबभन्दा धेरै टापु भएको देश भन्यो भने इन्डोनेसिया भन्नु पर्यो है। अब भनेपछि यो गुगल हेरेर पनि नमिल्ने एन्सर है। हेर्नुहोस् न, अब भर्खरै हेर्नु न, तपाईँलाई आजकलको जमानामा तपाईँलाई चाहिँ यो which country has the highest number of island अथवा त्यस्तै केही लेखेर सर्च गर्नु न है। अहिले त तपाईँको, तर त्यहाँ तपाईँले इन्डोनेसियालाई यसरी चाहिँ डिस्टिङली पाउनुहुन्न। र मैले यसको कारण तपाईँलाई भने, यो सामान्य ज्ञानमा सुरक्षित गरिएका कुराहरू चाहिँ छन् नि, यो कुराहरूको कि त्यही अनुसार बनाइएको हुन्छ। जस्तो लामखुट्टेका चाहिँ कतिवटा चाहिँ के अरे चाहिँ दाँत हुन्छ भन्दा 47वटा भन्छ। सामान्य ज्ञानले लामखुट्टेका 47वटा दाँत भन्छ।
कहाँ लामखुट्टेको 47वटा दाँत हुन्छ? माउरीका 5वटा आँखा भन्छ, कहाँ 5वटा आँखा हुन्छ माउरीको, होइन? पुतलीको खुट्टामा जिब्रो हुन्छ भन्छ, कहाँ पुतलीको खुट्टामा जिब्रो हुन्छ? त्यो सामान्य ज्ञान र साइन्स एक्चुअलिटी फरक हुन्छ, त्यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। ल यो क्वेसन, ऋण लायो तपाईँलाई, अब ऋणबाट तपाईँ मोक्ष हुन चाहनुहुन्छ भनेको अब हाम्रो यहाँ फेसबुक लाइभ पनि छ, हाम्रो दुर्गा परसाईको चाहिँ समर्थक साथीहरू नरिसाउनु होला, दुर्गा परसाईजीले ऋण लिनुभएको छ अरे भन्ने त यो पब्लिकली थाहा भएकै कुरा हो। दुर्गा परसाईजीलाई चाहिँ अब कुन जिल्लामा तपाईँ नुहाउन जान सिफारिस गर्नुहुन्छ, त्यो जिल्लामा चाहिँ त्यो जिल्लाको यो पोखरीमा गएर नुहाएपछि ऋण जति सब मोक्ष हुन्छ अरे। यस्तो आइडिया सिकाइदिनुहोस् होइन। ल अब पर्वत जिल्लामा जानुहोस् भन्नुहुन्छ कि दाङ जिल्लामा जाने भन्नुहुन्छ कि रुकुममा जाने भन्नुहुन्छ कि मुगुमा जाने भन्नुहुन्छ है? ऋण लगाएको तिर्न सकिएन, अब यो दहमा यो पोखरीमा डुबेपछि ऋणबाट मोक्ष हुन्छ। कति कायदा रहेछ ल हेर्नुहोस् त है, कुन जिल्लामा छ त्यस्तो? यो त धेरैलाई चाहिने कुरो हो यो है। अब ऋण नलाग्ने मान्छे को होला भनेपछि ल ल हाम्रो अनुषाजीले चाहिँ मिलाउनु भएको छ है, अहिलेसम्म अरूको मिलेन, फेसबुकमा पनि मिलाउन सक्नु भएको छैन है। अब यो पहिला यो धेरै यो पब्लिक गरिएन नि त यो, किनभने मान्छे ऋण लागेको मान्छे त तिर्दैन नि त, अब यो त सबै नुहाउन जान्छ है। त्यही भएर यो बाहिर अरूलाई नभन्नुहोस् है, ऋण लागेको मान्छेले तिर्नुपर्छ भनेर सिकाउनुपर्छ हामीले है। यो त नुहाउन जाने त्यस्तो भनेर हामीले सिकाउनु हुँदैन है। ल अब जानै पर्यो सर, ऋण तिर्ने उपाय नै छैन भने तपाईँ मुगु जिल्लामा चाहिँ हाम्रो एकजना अनिसाजीले मात्रै मिलाउनु भएको छ, मुगु जिल्लामा ऋण मोक्ष दह छ, त्यो दहमा गएर नुहाएपछि ऋणबाट मोक्ष भइन्छ अनि स्वर्ग पनि गइने भयो। साथीहरूलाई मैले यो अरूलाई चाहिँ नभन्नु होला, तपाईँहरूलाई मैले सुटुक्क भनेको छु है, ऋण तिर्ने हो, ऋण ला भनेर चाहिँ के अरे मुगु जाने होइन है, ऋण ला भने तिर्ने, ऋण ला भनेर चाहिँ मुगु नजानु होला है। ल हो, यो दुर्गा प्रसाईजीलाई चाहिँ नसुनाइदिनुहोस् है, मैले त्यति अनुरोध गरेँ। ल सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो अरे? यो त इजी क्वेसन, तपाईँहरूको लेभलको लागि यो इजी क्वेसन हो कि होइन? सर्लाही कि धादिङ कि रौतहट कि मोरङ, यी सबैको फेरि आफ्नै युनिक विशेषता छ। सर्लाहीको पनि आफ्नै विशेषता छ, धादिङको पनि आफ्नै विशेषता छ, रौतहटको पनि आफ्नै विशेषता छ, यो गाउँपालिका नगरपालिकाकै केसमा विशेषता छ, मोरङको पनि। भनेपछि अब मैले यहाँ सोधेको सबैभन्दा धेरै स्थानीय तह गाउँपालिका प्लस नगरपालिका गरेर सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला। मैले गाउँपालिका सोधेको होइन, मैले नगरपालिका धेरै भएको जिल्ला सोधेको छैन अहिले, मैले ओभरअलमा गाउँपालिका नगरपालिका सबै गरेर धेरै भएको जिल्ला। यो क्वेसन पनि बिगारियो भने हो। ल विनिसाजीले गाउँपालिका धादिङ हो भन्नुभएको छ, नगरपालिका नि भनिदिनु नि त ल त हो। उमेशजीले त 20वटा समेत भनिदिनु भयो, यसरी हो नि त अनि। ल ल 20वटा हो भन्ने क्लु आयो, ल 20वटा हो, गाउँपालिका धेरै भएको धादिङ हो भन्ने नि आइसक्यो। ल जीवेशजीले त अझ नगरपालिका 11वटा हो, 9वटा गाउँपालिका हो पनि भनिदिनु भयो। रौतहट भन्नु नि त, रौतहट के हो भन्नु त त्यसो भए रौतहटलाई किन छोड्नुभयो? ल रौतहट के हो भनिदिनुहोस् त्यसो भए। हो ल रौतहटको उमेशजीले थाहा पाउनु भएको छ नि त, 16वटा नगरपालिका, सबभन्दा धेरै नगरपालिका हो। भनेपछि अब यी कुराहरू चाहिँ तपाईँहरूले पढ्दाखेरि चाहिँ खालि सबभन्दा धेरै के अरे चाहिँ गाउँपालिका चाहिँ यो पालिका भएको जिल्ला, स्थानीय तहको भएको जिल्ला सर्लाही मात्रै जानेर भएन, धादिङ, रौतहट र मोरङ पनि तपाईँले चाहिँ यसका विशेषताहरू पनि ख्याल गर्नु पर्यो, कम्पेयर गरेर पढ्नु पर्यो है। अहिले त क्वेसन त तपाईँहरूलाई एउटा मात्रै सोधिने भयो, अप्सन त त्यस्तै त्यस्तै झुक्काउने सोध्छ नि त तपाईँहरूलाई। र सबैभन्दा थोरै जनसङ्ख्या भएको, अस्ति एउटा क्वेसन सोधिरहेको थियो, सबभन्दा थोरै जनसङ्ख्या भएको गाउँपालिका, ल त्यसको नाम भन्नुहोस् त साथीहरू पहिला। ल सबैभन्दा थोरै जनसङ्ख्या भएको गाउँपालिका भनेर अस्ति सोधेको थियो एउटा क्वेसन, ल मैले यसैमा चाहिँ जोडेँ। ल भन्नु त सबैभन्दा थोरै जनसङ्ख्या भएको गाउँपालिका को कोलाई थाहा रहेछ? सबैभन्दा थोरै जनसङ्ख्या भएको गाउँपालिका के अरे चाहिँ ल भन्नुहोस् त कसलाई थाहा रहेछ? ल त गाउँपालिकाकै कुरा चल्दाखेरि मैले भने सबैभन्दा थोरै जनसङ्ख्या भएको गाउँपालिका को कोलाई थाहा छ? इम्पोर्टेन्ट क्वेसन हो, ल भन्नु त।
सबभन्दा थोरै जनसङ्ख्या भएको गाउँपालिकाको नाम, एकदमै इम्पोर्टेन्ट क्वेसन। ल हो है त साथीहरूले थाहा रहन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् त, यो चाहिँ मनाङको नार्पा भूमि भन्ने हो, नार्पा भूमि है, नार्पा भूमि लेख्नुहोस्, मनाङको नार्पा भूमि। ल यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन, तपाईँहरूलाई त्यही क्वेसन आयो भने के गर्नुहुन्छ? ल अब पशुपतिनाथको वर्तमान मूर्ति बनाउने व्यक्ति को हुन्? पशुपतिनाथको मूर्ति बनाउने, ल यो चाहिँ तपाईँको गुणकामदेव हो कि है, प्रचण्डदेव हुन् कि भीमसेन थापा हुन् कि जयसिंहदेव हुन्? ल भन्नुहोस्, पशुपतिनाथको अहिले भएको मूर्ति बनाउने व्यक्ति। यो सुन्नु भएको थियो? यस्तो क्वेसन पनि आइरहेको हुन्छ, यस्तो यो प्याटर्नको क्वेसन पनि आइरहेको हुन्छ। अस्ति आयो नि महावीलाई, आयो कि आएन यस्तै प्याटर्नको एउटा क्वेसन? ल कसैले प्रचण्डदेव पठाउनु भएको छ, कसैले गुणकामदेव पठाउनु भएको छ, कसैले भीमसेन थापा, भीमसेन थापा अलि होइन कि होइन, भीमसेन थापा अप्सन पुर्याउन मात्रै दिया हो कि, अलि ख्याल गर्नुहोस्। ल ल हेर्नुहोस्, कसैले पनि सही जवाफ दिन सक्नु भएन। त्यो सही जवाफ हो जयसिंहदेव। यति सजिलो छ यो सम्झिनलाई चाहिँ। श्री पशुपतिनाथ की भनेपछि लास्टमा के भन्नु पर्यो? जय भन्नु। अब यो बिर्सिन्छ कहिले त? पशुपतिनाथ की भन्दा सरले जय भन्नुभएको थियो भनेपछि सकियो। ल अब नेपालको सबैभन्दा पूर्वी बिन्दुलाई हेर्नुहोस्। यो हाम्रो पम्पाजमा साथीहरूले यो भनेको भने भनेको भने हुनुहुन्छ है। नेपालको सबैभन्दा पूर्वी बिन्दु दोधारा, चाङ्ला भन्ज्याङ, लोधावरी कि लेलेप, ताप्लेजुङको लेलेप। ल भन्नुहोस् त सबैभन्दा पूर्वी बिन्दु हाम्रो दीपक शाह सरले होइन गराइरहनु भएको छ नि। ल यो चाहिँ मिलाउनु भयो है, यो ठिक छ। यो विनिसाजी त झुकिरहनु भएको छ है, झुकिन पाइएन, अब फाइनलसम्म नझुकिनुहोस्। यो ताप्लेजुङको लेलेप हो यो है। चाँदनी र दोधारा भन्ने त्यो महाकाली पारीका चाहिँ गाविसहरू भन्थे पहिला, यो चाहिँ ताप्लेजुङको लेलेप भन्ने, यसलाई चाहिँ सम्झिनु होला। त्यस पछाडि गएर अर्को क्वेसन फुङफुङ झरनालाई हेर्नुहोस्। यस्तो क्वेसन पनि सोधिरहेको छ हेर्नुहोस् है। फुङफुङ झरना कुन जिल्लामा पर्छ? यस्तै प्याटर्नको आउँछ क्या क्वेसनहरू त। तपाईँहरूलाई यो सोधेको क्वेसनहरू ल्याइरहेको छु नि मैले यहाँनिर त। दाङ, नुवाकोट, पर्वत कि सिन्धुपाल्चोक? ल भन्नुहोस् फुङफुङ झरना। क्वेसन त यो टिएससी र पिएससीले सोधेकै क्वेसन लिएर आएको मैले होइन, त्यो त त्यही हो, जस्तो आउँछ त्यही नै भन्ने हो। ल यहाँ अनुषाजीले यो फेरि मिलाउनु भयो है। अनुषाजीले निमाविको होइन माविको इक्जाम दिनु पर्ने, हेर्नु त ठ्याक्क ठ्याक्क मिलाउनु भएको छ, अरूको मिले होइन है, अरूको मिले होइन अहिलेसम्म। विनिसाजीको यसपालि मिल्यो, ल ठिक छ नि त नि। ल फुङफुङ झरना चाहिँ नुवाकोट है। अब कसरी सम्झिने त्यो तपाईँहरूको कुरा हो, कसरी सम्झिने? नुवाकोटमा गएर फुङफुङ भनेर सम्झिनुहुन्छ कि कसरी सम्झिनुहुन्छ है? अब कोट लाएर नुहायो भने, नुहा कोट भनेको छ कि कोट लाएर नुहायो भने आगोले फुके जस्तै फुङफुङ हुन्छ, कोट लाएर नुहायो भने आगोले फुके जस्तै फुङफुङ हुन्छ भनेर सम्झिन मिल्छ है। ल यो त इजी क्वेसन, यो नजान्ने मान्छेले लोकसेवा आयोगमा शिक्षक सेवा आयोगमा नाम निकाल्दैन। 52 पोखरी 53 तालको जिल्ला ल पत्ता लगाउनुहोस्। रोल्पा, सल्यान, प्युठान, रुकुम। ल यो नमिलाउने मान्छेकोले लोकसेवा आयोगमा नाम निकाल्दैन। ल भन्नुहोस् 52 पोखरी 53 तालको जिल्ला, यो पनि मिलेन भने लोकसेवा आयोगमा शिक्षक सेवा आयोगमा नाम निस्किन। यो सबले जान्नुभएको छ है, जतिले च्याट गर्नुभएको छ सबको मिलेको छ। यो चाहिँ रुकुम है, 52 पोखरी 53 ताल, यो पनि बिगेपछि त बर्बाद भएन। अनि यो दक्षिणबाट उत्तरतिर बग्ने नदी भन्ने पनि लगभग यो मिलाउनुहुन्छ जस्तो लाग्छ। ल भन्नु त, दक्षिणबाट उत्तरतिर बग्ने नदी, ल ट्राई गरौँ ल। दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो ल पत्ता लगाउनुहोस्, ट्राई गरौँ ट्राई गरौँ। यसमा पठाउनु भएको छ फरक फरक पठाउनु भएको छ, तर यसमा धेरैले मिलाउनु भएको छ। यो कर्मनाशा भन्ने यो चाहिँ सुन्नु भएको हुनुपर्छ है, यो चाहिँ युनिक छ नि, एउटा मात्रै नदी हैन, यो भौगोलिक रूपमा दक्षिणबाट उत्तरतिर बग्ने। ल अब यो मिलाउनुहोस्। अब यहाँ क्वेसन चाहिँ खतरा आयो, सबभन्दा गहिरो ताल कुन हो, त्यसपछिको गहिरो ताल कुन हो, त्यस पछाडिको गहिरो ताल कुन हो है। यो तपाईँले अब यो सामान्य ज्ञानहरू पढ्दाखेरि हैन, अब साना जिल्लाहरू भ ल का प ते, ठुला जिल्लाहरू डो who ता गो मु भनेर यसरी तपाईँले जसरी पढ्नुहुन्छ नि सिरियल्ली, अब यो त सिरियल्ली पढ्नुपर्छ, यो कुरा एउटा मात्रै पढेर हुनेवाला छैन। म तपाईँलाई अप्सन दिन्छु, ल कुन अप्सन राइट छ ल हेर्नु। सबभन्दा गहिरो तालको क्रम कुन सही हो? सबभन्दा गहिरो, अब यहाँ क्रमै मिल्नु पर्यो क्या, एउटा मात्रै चिनेर भएन। सबभन्दा गहिरो कुन हो, त्यस पछाडिको गहिरो कुन हो, त्यस पछाडिको गहिरो कुन हो, यो गहिराइको आधारमा तालहरूको चाहिँ घट्दो क्रम भनेको सबभन्दा गहिरोबाट कम गहिरो हुँदै आउनु पर्यो। ल ल ट्राई गर्नुहोस्। ल ए भयो कि मलाई एन्सरमा एबिसिडी पठाउनुहोस्। यहाँ दिएको सिरियल्ली ठिक छ भने 1 2 3 4 भयो, ए नै भयो। छैन तपाईँको चाहिँ फरक छ भने अब बीको मिलाएको छ कि सीको छ कि डीको छ कि पहिला कन्फर्म भन्नु अनि बल्ल अप्सन पठाउनुहोस्। ल हामीसँग फेसबुकमा साथीहरू च्याट गर्दै हुनुहुन्छ भने ट्राई गर्नु होला कतिको मिल्छ है। यो टिएससी र पिएससीले विगतमा सोधेका क्वेसनहरूको कलेक्सन हो यो। ल हेर्नुहोस्, अप्सन नम्बर सी, अप्सन नम्बर सीमा आयो 1 नम्बरमा बैकाल ताल, सबैभन्दा गहिरो ताल बैकाल भयो। बैकाल पछाडिको के भयो? ताङ्गनिका भयो। ताङ्गनिका पछि आयो चाहिँ क्यास्पियन सी आयो, क्यास्पियन सी पछि लास्टमा आयो भोस्तोक आयो। हेर्नुहोस् त, सबभन्दा गहिरो बैकाल सबैले मिलाउनु भएको थियो, तर त्यस पछाडिको ताङ्गनिका हो, अनि क्यास्पियन सी हो, अनि भोस्तोक हो भन्ने यो क्रम चाहिँ तपाईँहरूले ख्याल गर्नु भएको रहेछ। अब यसरी पनि ख्याल गर्नुपर्ने रहेछ। कसरी सम्झिने? बैता क्या भो भनेर सम्झिने, अथवा सबभन्दा गहिरो बैकाल सबैलाई थाहा भएको भयो, त्यसपछिको ताङ्गनिका हो, अनि क्यास्पियन हो, अनि भोस्तोक हो भन्ने कुराहरू ख्याल गरिदिनु पर्यो साथीहरू। ल अब सरस्वती नाच, ल हेर्नुहोस्, अस्ति पनि यही प्रकृतिका क्वेसनहरू आएछन्। हेर्नुहोस्, महावीलाई तपाईँको नसोधेर तपाईँहरूलाई सोध्नलाई यहाँ ठिक्क पारेको छ क्वेसन, नि महावीलाई सोध्नलाई यही प्याटर्नको क्वेसन सोधिरहेको छ महावीलाई, हो कि होइन? ल भन्नुहोस् त, ठ्याक्कै यही प्याटर्नको क्वेसन महावीलाई पनि सोधिरहेछ। ल सरस्वती नाच कुन जातमा प्रसिद्ध छ है? अब अनुषाजीले त यसपालि धेरै मिलाउनु भएको छ होइन, अनुषाजीले भनेको एन्सर नमिल्ने त कुरो भएन। अरू साथीहरू भन्नुहोस् त। ल ल ठिक छ, ठिक छ, मिलेछ मिलेछ अनुषाजी है, तामाङ नै हो। सरस्वती नाच तामाङ जातिमै प्रचलित छ है। ल यो मिलाउनु भएको छ, ठिक छ। ल अर्कोमा जाउँ, नेपालको इतिहासमा विमान अपहरण कहिले भएको थियो अरे? यस्तो क्वेसन पनि सोध्न सक्छ। 2031 जेठ 31मा, 2030 जेठ 30मा, 2029 जेठ 29मा, 2028 जेठ 28मा। ल भन्नुहोस्, नेपालको इतिहासमा चाहिँ विमान अपहरण कहिले भएको थियो अरे? गेस गरौँ ल, 2031 जेठ 31, 30 जेठ 30, 29 जेठ 29, 28 जेठ 28। गेसै गर्नु न, आउँदैन स्योर भने गेस गर्नुहोस्, तर यो जान्नुपर्ने हो। नेपालको इतिहासमा विमान अपहरण भएको धेरै केस छैन। ल हेर्नुहोस्, त्यही भएर त नेपालको इतिहासमै विमान अपहरण भएको केस कहिले हो भने यो त सम्झिनु परेन। जहाजै अपहरण गर्ने गिरिजाको पालामा भन्छन् होइन। ल पत्ता लगाउनुहोस् त कति हो। ल यसमा को कोले मिलाउनु भएको छ? खै त यसमा चाहिँ जीवेशजीको मिलेछ, पदमजीको मिलेछ, ठिक छ, यो 30 हो, एन्सर पनि आइसक्यो। ल 2030 जेठ 30 नै हो, ठिक छ। ल अर्कोमा जाउँ त्यसो भए। हिल अफ स्टेसन भनेर कुन पर्वतलाई चिनिन्छ? यो पनि सोधिरहेको क्वेसन हेर्नु त। ल हिल अफ स्टेसन यो त मिलाउनुहुन्छ है, हिल अफ स्टेसन सोधिरहेको क्वेसन हो यो। हिमालय पर्वत, विराट पर्वत, चुरे पर्वत, महाभारत पर्वत। ल भन्नुहोस्, हिल अफ स्टेसन भनेर कुन पर्वतलाई चिनिन्छ? यो त मिलाउनुहुन्छ, पक्का मिल्छ। ल ल ट्राई गर्नुहोस् त। ल दुईजना साथीको मिलिसकेको छ हिल अफ स्टेसन। अब यी कुराहरू तपाईँ ख्याल गर्नु पर्यो क्या, अहिले सम्झिने मात्रै भन्नु भएन र भएन, पछि पनि मिलाउनु पर्यो है। ल अनुषाजीको चाहिँ मिलिरहेकै छ, ठिक छ है, उमेशजीको नि मिलेछ, ठिक छ। ल यो महाभारतै हो।
अर्को क्वेसनमा जाउँदैछु है। उत्तर अमेरिकाको घाँसे मैदान, ल हेर्नु त यो क्वेसन ठ्याक्कै यही प्याटर्नको क्वेसन ल हेर्नुहोस्, मैले तपाईँहरूलाई माविलाई नि गराएको क्वेसन ठ्याक्कै तपाईँको चाहिँ त्यही प्याटर्नको क्वेसन चाहिँ आयो क्या। ल हेर्नुहोस्, तिनवटा चारवटा क्वेसन आयो, ल आएको रहेछ। ल हेर्नुहोस्, मैले यहाँबाट गराएको माविलाई चारवटा क्वेसन आएको रहेछ, एक सेट गराउँदा चारवटा क्वेसन आएको रहेछ। स्टेप्स, प्रायरिज, सावना कि पम्पाज, ल भन्नुहोस् त उत्तर अमेरिकाको घाँसे मैदान, उत्तर अमेरिकाको घाँसे मैदानलाई के भन्छ? ल धेरैले मिलाउनु भएको छ है यसमा चाहिँ, निर्मलजी, सुनिताजी, विनिसाजी होइन, सबैको मिल्यो त यो त है, यो सबको मिल्यो। ल भनेपछि अब यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु, किनभने यो अब तपाईँहरूलाई पालो यही हो, प्रायोरिजकै पालो हो है, तपाईँहरूलाई प्रायोरिजकै प्रायोरिटी छ उत्तर अमेरिकाको होइन। अब खास अमेरिका भनेको उत्तर अमेरिकामा पर्छ होइन, विश्वको शक्तिशाली देश अमेरिका, अमेरिकालाई प्रायोरिटी सबैले दिन्छ, अमेरिकालाई प्रायोरिटी नदिने को हुन्छ होइन, त्यसरी नै सम्झिनुहोस्। ल अब जोडा मिलाउनुहोस्। अब यहाँनिर म तपाईँलाई जोडा मिलाउनु दिन्छु। प्रायद्वीपको पनि प्रायद्वीप भनेको के हो? मरे डार्लिङ कहाँ पर्छ? यो नदी हो। उच्च समस्थलीको महादेश भनेर कसलाई चिनिन्छ? अन्तर्राष्ट्रिय नदी भनेर कुन नदीलाई चिनिन्छ? अब यहाँ जोडा मिलाउनुहोस्। ल ल जोडा मिलाउनुहोस् त, यसमा जोडी खोजौँ ल त। यहाँ पनि सोधिरहेको छ। अब मैले यति धेरै क्वेसन एकै ठाउँ हालिदिएपछि नि त क्वेसन त परिहाल्ने भयो नि भन्नु होला साथीहरूले। अब परेकै राम्रो हो नि त होइन। महावीलाई 3-4वटा पऱ्यो भने चाहिँ निमाविको नि त 3-4वटा त डेफिनेट पर्छ यो सेटबाट, किनभने मैले ठ्याक्कै त्यस्तै क्वेसनहरू पिएससी टिएससीले पहिला सोधेकै क्वेसनको कलेक्सन हो क्या यो। ल ख रोज्नुभएको छ है निर्मलाजीले, अनुषाजीले। क्वेसन त तपाईँ क्वेसन त यही प्याटर्नकै यही आइरहेको छ नि, हेर्नु न होइन। त्यो घाँसे मैदान पनि तपाईँको छलफल गरेकै क्वेसन पर्यो होइन। अब त्यो सरस्वती नाच जस्तो त्यो भाषाभाषीको कुरा पनि त्यहाँबाट परिरहेछ। अनि लगभग प्याटर्न त तपाईँको चाहिँ यही आइरहेछ क्या, यसमा त तपाईँको त शङ्कै नलिनुहोस्। ल यसमा तपाईँले के के मिलाउनु होला हेर्नुहोस् त। तपाईँले भनेको अब यसको जोडी खोजौँ। ए को 2 भनेको के हो? ए भनेको प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोपलाई चिनिन्छ भन्यो। अनि बी मरे डार्लिङ, मरे डार्लिङ कहाँ पर्छ? अस्ट्रेलियामा पर्छ। अनि उच्च समस्थलीको महादेश भनेर कुनलाई चिनिन्छ? अफ्रिकालाई चिनिन्छ। अन्तर्राष्ट्रिय नदी डेन्युब हो होइन। प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोपलाई चिनिन्छ होइन। मरे डार्लिङ अस्ट्रेलियामा पर्छ। अस्ट्रेलियामा घुम्न जाँदा मरे डार्लिङ भन्ने नदीमा नुहाएर आउनु पर्यो है। अन्तर्राष्ट्रिय नदी भनेको डेन्युब हो। उच्च समस्थलीको महादेश भनेको अफ्रिका भइहाल्यो। ल हेर्नुहोस्, अब यहाँबाट एउटा क्वेसन पऱ्यो भने पनि मैले पढाएकोबाट पऱ्यो भन्न पाइनँ त। क्वेसन त मैले एउटै बनाएँ, तर यहाँ मैले चारवटा कुरा हालेको छु एकै ठाउँमा। हेर्नुहोस्, अब यो सम्झिनु पऱ्यो। तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय नदी मात्रै सोध्यो भोलि भने पनि त तपाईँले जान्नु पऱ्यो। प्रायद्वीपको प्रायद्वीप भनेर के चिनिन्छ भने नि मिलाउनु पऱ्यो। मरे डार्लिङ अस्ट्रेलियामा छ भन्ने नि जान्नु पऱ्यो। उच्च समस्थलीको महादेश अफ्रिका भन्ने नि सम्झिनु पऱ्यो। सम्झिनु त सबै सम्झिनु पऱ्यो नि त। ल अब औद्योगिक नीति कहिले ल्याइयो भन्ने बारेमा तपाईँहरूलाई थाहा छ कि छैन? नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीति कहिले आयो? हेर्नुहोस् है, नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीति कहिले आयो? को कोले मिलाउनुहुन्छ? ल फटाफट फटाफट यो सम्झिनुहोस् है, कम्तीमा मैले गराएको क्वेसन सम्झिनुहोस् है। अब यहाँ गराएको क्वेसन पनि बिर्सियो भने त अनि के हुन्छ त भन्दाखेरि अब त्यो यही क्वेसन आयो भने पनि त्यसमा चाहिँ त अब राम राम भन्ने बाहेक अरू केही उपाय हुँदैन। 2016 औद्योगिक नीति नेपालमा राष्ट्रिय रूपमा औद्योगिक नीति 16 सालमा आएको हो। 16 सालमा राष्ट्रिय औद्योगिक नीति आयो भन्ने सम्झिनु पर्यो। नेपालले SAFTA, South Asian Free Trade Area, कहिलेकाहीँ फुल फर्म पनि सोधिदिन्छ। एउटा फुल फर्म सोधिदियो ल हेर्नुहोस्, त्यो के कम्प्युटर बेस्ड ट्रेनिङ भन्ने होइन, सिबिटी। अब त्यो फुल फर्म पनि सोधिदिन सक्छ होइन। एउटा यहाँबाट एसियन भन्ने आयो नि अस्ति क्वेसनलाई हेर्नुहोस् होइन, दक्षिण पूर्वी क्षेत्रीय सहयोग सङ्गठन, अब यो पनि आउन सक्छ है साफ्टालाई हेर्नुहोस्, यो South Asian Free Trade Area हो यो नेपालले साफ्टाको अनुमोदन कहिले गर्यो है? अप्सन सन् 1993 सेप्टेम्बर 28, 94 को सेप्टेम्बर 28, 95 को सेप्टेम्बर 28 हो कि 97 को सेप्टेम्बर 28 हो? कतिको ख्याल गर्नुभएको छ? साफ्टा भनेपछि त सेप्टेम्बर भइहाल्यो, साफ्टा भनेपछि सेप्टेम्बर 28 भइहाल्यो। अब साल पत्ता लगाउनु पर्यो, नेपालले साफ्टा अनुमोदन गरेको साल। ल अब यो यस्ता डेटहरू घोक्ने हो, अरू उपाय छैन। साफ्टा 1993, 1993 सेप्टेम्बर 28, ल 93 सेप्टेम्बर 28। अब यो घोक्ने हो अब यो होइन, साफ्टा सेप्टेम्बर होइन 1993 भन्ने थियो, पढेको हो होइन भन्ने। यो फुल फर्म पनि कण्ठ गर्ने। यो दक्षिण एसियाली चाहिँ व्यापार सम्बन्धी चाहिँ एउटा चाहिँ सम्झौता हो यो, र नेपालले चाहिँ 1993 सेप्टेम्बर 28 मा अनुमोदन गरेको थियो है। यही क्वेसन तपाईँहरूलाई सोध्ने पालो होला। नेपालमा कृषि गणनाको सुरुवात कहिलेबाट भयो ल पत्ता लगाउनुहोस्। कृषि गणनाको सुरुवात 1968, 2018, 2006, 2026। नभन्नुहोस् त, नेपालमा कृषि गणनाको सुरुवात यो त मिलाउनुहुन्छ। यहाँ अप्सन पनि मैले त्यसरी नै चाहिँ यहाँनिर मिलाउने बेलामा अप्सनलाई फेरि सिरियली राखेको छैन, क्लु त यहाँ अप्सनले दियो है, उमेशजीले पत्ता लगाइहाल्नु। ल कृषि गणनाको सुरुवात कहिले भयो ल? मैले यहाँ तपाईँलाई क्लु दिइसकेको थिएँ। अब यहाँ सिरियल्ली 1968 पछि त 2006 आउनुपर्ने, एकैचोटि 2018 किन आयो भने 2018 एन्सर भएर त्यहाँ राखियो बी अप्सन पार्न भनेर। ल यो पनि सम्झिनु होला है, 2018 कृषि गणना, कृषि गणना 2018, 2018 कृषि गणना है। ल अर्को क्वेसन, अदुवा उत्पादन, यो त इजी ल हेर्नुहोस्, यो त सबले मिलाउनुहुन्छ। अदुवा उत्पादनको लागि प्रसिद्ध जिल्ला गुल्मी, इलाम, सल्यान, नुवाकोट, यो त 100% मिलाउनुहुन्छ ल है। कफीको सोधेको होइन मैले, चियाको सोधेको होइन मैले अदुवाको सोधेको हो होइन, भनेपछि त्यसै मिलाइसक्नुभयो। ल सबैका विशेषता तपाईँहरूलाई थाहा छ भनेपछि त अनि नमिल्ने कुरै भएन। ल मिल्यो, सबको मिलेछ, ठिक छ। सल्यानको अदुवा होइन, गुल्मीको कफी हो, इलामको चिया होइन, यो सब तपाईँलाई थाहा भएकै कुरा हो। ल अब सार्क मुलुकहरूमध्ये यस्तो टाइपको क्वेसन चाहिँ सोध्छ है, यो एकदमै one of the important question हो यो। सार्क मुलुकहरूमध्ये नेपालको दौत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक कुन हो अरे? हेर्नुहोस्, सार्क भन्नुमा चाहिँ 8वटा देश छ होइन, तर यो 8वटा देशमध्ये नेपालको दौत्य सम्बन्ध कायम भएको अन्तिम चाहिँ देश कुन हो? यो झुक्किन सक्छ, यो चाहिँ बडा झुक्काउने क्वेसन छ यो है। सार्कमा पछि आएको सबभन्दा पछि थपिएको अफगानिस्तान हो, तर यसको उत्तर अफगानिस्तान नहुन सक्छ है, ख्याल गर्नु होला। सार्कमा सबैभन्दा पछाडि अफगानिस्तान आयो भन्दैमा नेपालको दौत्य सम्बन्ध पनि अफगानिस्तानमै लास्टमा हुनुपर्छ भन्ने त छैन नि। अफगानिस्तानसँग पहिले दौत्य सम्बन्ध कायम गर्न पनि सक्छ नेपालले। ल पत्ता लगाउनुहोस्। हो यही तपाईँको चाहिँ झुक्किने ठाउँ हुन्छ होला। भुटान है, भुटानलाई नेपालले प्रायोरिटी दिएन है। अब भुटान सानो देश भयो, शक्तिको हिसाबले पनि कम भयो, भुटानलाई चाहिँ नेपालले प्रायोरिटी दिएन। अब भुटानकै शरणार्थी नेपालमा आएर बस्ने ठाउँ भएपछि नेपालले भुटानलाई प्रायोरिटी दिनु पर्थ्यो, दिएन। ल अब यो सन् 1955 डिसेम्बर 14, यो तपाईँहरूलाई कतिको यो मिति याद छ है। संयुक्त राष्ट्रसङ्घको सदस्यता संयुक्त राष्ट्रसङ्घ 1945मा स्थापना भयो है। अनि त्यस पछाडि चाहिँ नेपालले 1955मा संयुक्त राष्ट्रसङ्घ स्थापना भएको 10 वर्ष पछाडि नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको छ। र क्वेसन यो हो कि हैन, संयुक्त राष्ट्रसङ्घको स्थापना 1945मा भएको हो, नेपालले 1955मा सदस्यता लिएको हो डिसेम्बर 14मा। तर त्यति बेला नेपालको प्रधानमन्त्री को थियो? क्वेसन चाहिँ यस्तो छ, खतरा ल हेर्नुहोस् ल भन्नुहोस्। नेपालले 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदा नेपालका प्रधानमन्त्री को थिए? ल भन्नुहोस्। अब बीपी कोइरालाको पालो 2015तिरको पहिलो जननिर्वाचित प्रधानमन्त्री 2015 को मान्छे होइन, बीपी कोइराला हो है। अब मातृका प्रसाद छ, मोहन शमशेर 2007 सालतिरको प्रधानमन्त्री है। अब टङ्क प्रसाद आचार्य हो कि मातृका प्रसाद कोइरालाको पनि पोसिबिलिटी छ है साथीहरू। ल ल गेस गर्नुहोस्। क्वेसन चाहिँ कहिलेकाहीँ यसरी ट्विस्टेड रूपमा पनि आइदिन्छ, त्यही भएर ख्याल गर्नु पर्यो है। ल ल यहाँनिर हामीलाई कतिजनाले मिलाउनु भएको छ, विनिसाजीको यसपालि ट्याक्कै मिल्यो, सुनिताजीको त मिलिरहेकै छ अहिलेसम्म क्वेसन। टङ्क प्रसाद आचार्यलाई हेर्नुहोस्, मेरै भाइ खलकको मान्छे रहेछन्, ल हेर्नुहोस् है, टङ्क प्रसाद आचार्य ल हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने नाम राखे आचार्यले है नि त, आचार्यले नाम राखे। ल हेर्नुहोस् है। अब विश्व पर्यटन दिवस त थाहा छ तपाईँहरूलाई, ल भनिदिनुहोस् पर्यटन दिवस, विश्व पर्यटन दिवस कहिले मनाउने ल भन्नुहोस् त, विश्व पर्यटन दिवस कहिले मनाउने? सुन्नुभएको थियो यो पर्यटन दिवस सुन्नुभएको थियो? हो, मिलाउनु भयो। कतिजनाले मिलाउनु भएको? उमेशजीको मिलेछ, अनुषाजीको सबै मिलिरहेकै छ है। ल हस्, thank you मिसाजी। ल यो सेप्टेम्बर 27 विश्व पर्यटन टुरिज्म। अब सेप्टेम्बर 27मै किन चाहिँ तपाईँको चाहिँ टुरिस्टहरू आउने होइन? अब हाम्रो चाहिँ एउटा 27को भनेको होइन पृथ्वीनारायण शाहको जन्म जयन्ती छ पुस 27 चाहिँ है। अब यो सेप्टेम्बर 27मा किन चाहिँ तपाईँको चाहिँ मान्छे पर्यटक धेरै आउने भन्दाखेरि चाहिँ यो सेप्टेम्बरको महिनामा चाहिँ तपाईँको चाहिँ अब हाम्रोमा धेरै जाडो गर्मी हुने समय होइन है। अब डिसेम्बरमा होइन तपाईँको चाहिँ जाडो हुन्छ है, अनि जनवरी फेब्रुअरीतिर होइन तपाईँको चाहिँ यो जुन जुलाईतिर चाहिँ गर्मी हुन्छ, जुन जुलाईमा गर्मी हुन्छ होइन, अनि त्यसपछि डिसेम्बरमा चाहिँ जाडो हुन्छ होइन। तर सेप्टेम्बर भनेको चाहिँ एकदमै राम्रो अनुकूल मौसम हुने समय हो क्या सेप्टेम्बर, धेरै जाडो गर्मी पनि हुँदैन। यसरी सम्झिने क्या मैले, सेप्टेम्बरलाई नै किन 27 किन र सेप्टेम्बर किन विश्व पर्यटन दिवस मनाउनको लागि भनेर एउटा क्लु होइन, किनभने धेरै जाडो गर्मी छैन भन्नुभएको थियो सरले पर्यटन आउने दिवसमा भनेर यसरी सम्झिने है त। यसरी कोसिस गर्नुभयो भने सम्झिन सायद सजिलो हुन्छ, किनभने यो कतिपय कुराहरू तपाईँले जस्तो आज मैले तपाईँलाई दुई तिनवटा तथ्याङ्क देखाएँ, मैले कृषि गणना भने 2018 के लजिकले कृषि गणनालाई 2018 सम्झिने त नि होइन। अब 2030 सालमा विमान अपहरण भयो, के लजिकमा 2030 सालको जेठ 30मै चाहिँ विमान अपहरण भयो त होइन? कसरी सम्झिने त 30 सालमै विमान अपहरण किन हुनु पर्यो होइन? अब एउटा त्यस्तो केही न केही लङ लास्टिङ लजिक लाउनुपर्छ क्या, किनभने यो आज सम्झेर पुग्दैन नि त, यो त 6 महिनासम्म अथवा 3-4 महिना पछाडिसम्मलाई त सम्झिरहनु पर्यो। त्यो भएको हुनाले एउटा यस्तो स्ट्रङ लजिक बनाउनुहोस्, एकैचोटि एकै दिनमा म सारा संसार सम्झेर सक्छु भन्ने सोच्ने होइन होइन। तपाईँले सम्झेको कुरा चाहिँ मैले सम्झेको कुरा कम्तीमा 2-4 वर्ष नबिर्सिने गरी सम्झेको छु। मैले आज त 5 6वटा 15 20वटा जाने त्यो कुरामा गर्व नगर्नुहोस् कि आज मैले एउटा कुरा यसरी जाने कि यो मैले अब 2-3 वर्षसम्म यो बिर्सेँ। नुवाकोट जिल्लाको फुङफुङ झरना होइन, कुरा बुझ्नु भएन। अब मुगुमा जाने तपाईँको चाहिँ नुहाउनको लागि ऋण लायो भने होइन, तामाङ जातिमा चाहिँ गएर चाहिँ तपाईँको सरस्वती नाच्ने। अब मैले कुरा त धेरै भनेको छु नि त, तर तपाईँलाई मैले यो लङ लास्टिङ तरिकाले सम्झिनु भन्नु है। ल त्यही भएर मैले यहाँभन्दा धेरै आज लगिनँ, तपाईँहरूलाई मैले जति दिएको छु यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु पर्यो होइन। सेप्टेम्बरमै किन मैले विश्व पर्यटन दिवस मनाउने भने त नि, किनभने पर्यटन दिवस पर्यटक आउनलाई त चाहिँ जाडो गर्मीमा त पर्यटक आउँदैन, सम्झिने हो क्या यो सेप्टेम्बर 27 पर्यटन दिवस त्यसरी सम्झिनु पर्यो। भनेपछि यो हरेक कुरालाई तपाईँले एउटा लजिकसहित सम्झिनु। जति आज भनौँ जम्मा अहिले आज 32वटा क्वेसन छलफल गरेका छौँ भने यति 32वटा क्वेसन त सम्झिनु पऱ्यो नि त। टङ्क प्रसाद आचार्य, मैले आचार्यले नाम राख्यो संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएर होइन, आचार्य भन्ने एउटा सरले हामीलाई पढाउँथ्यो र आचार्यले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएर नाम राखेको हो भन्यो भने त त्यो बिर्सिनु पर्ने कुरै छैन। आचार्यले हाम्रो इज्जत राखेर छ भनेर पढाएको थियो भनेपछि त यो त कहिले बिर्सिने कुरै भएन होइन। अब भुटानलाई नेपालले प्रायोरिटी नदिएकै हो, नेपाल आफूभन्दा कमजोर भएर, त्यही भएर अन्तिममा दौत्य सम्बन्ध कायम राख्यो भनेर सम्झिने भनेको मैले, हो कि होइन?
अनि त्यस पछाडि चाहिँ अर्को भनेको तपाईँको यो अदुवा, सल्यानको अदुवा सबैलाई थाहा भएको कुरा हो, यो थाहा नभए थाहा पाउनु पर्यो। सल्यानको अदुवा नभए गएर खानु पर्यो, सल्यानका साथीहरू कोही छन् भने फोन गर्नु पर्यो, ए अदुवा ल्याइदेऊ किनेर 2-4 किलो भन्नु पर्यो। भने कसरी हुन्छ यसलाई चाहिँ सम्झिने त्यो तरिका लाउनु पर्यो है। कृषि गणना मैले 2018 भने तपाईँहरूलाई, त्यस पछाडि गएर चाहिँ हामीले चाहिँ यो साफ्टा सेप्टेम्बर 28, 1993 हो। किन 1993 हो त यो साफ्टा होइन? यसमा पनि एउटा लजिक लाउनु पर्यो, केही न केही लजिक लगाएर चाहिँ सम्झिनु। औद्योगिक नीति किन 2016, कृषि गणना 18मा हुनुपर्ने होइन? नेपालमा त कृषि गणना पहिला हुनुपर्ने नि, कृषि प्रधान देशमा कृषि गणना भएको छ 18मा, औद्योगिक नीति ल्याएको छ 16मा भनेर सम्झिने होइन। 16मा औद्योगिक नीति ल्याएको छ, 18मा गएर बल्ल कृषि गणना गरेको छ। औद्योगिक नीति पहिला आएको छ तर कृषि गणना पछि गरिएको छ भनेर सम्झिनु पर्यो। अब यहाँ लजिक लाउने हो क्या यो तपाईँको चाहिँ सम्झिनको लागि। अब जस्तो यी कुराहरू मैले भने, मरे डार्लिङ तपाईँको अस्ट्रेलिया, मैले के भनेको छु भने तपाईँको अस्ट्रेलियामा कोही मान्छे छ भने यो मरे डार्लिङ भन्ने नदीमा गर्नु आएको छ कि छैन सोध्नुहोस्, गफ गर्नुहोस्, एकचोटि कुरा गर्नुहोस् अस्ट्रेलिया जाने मान्छेलाई, तैँले मरे डार्लिङ भन्ने देखिस्? ए अँ नदी जस्तै रहेछ, म त नुहाएर आएँ भन्ला, के भन्ला है। कमसेकम त्यो एउटा तरिका हो क्या सम्झिने। अन्तर्राष्ट्रिय नदी चाहिँ डेन्युब हो होइन, उच्च समस्थलीको महादेश अफ्रिका भयो, प्रायद्वीपको प्रायद्वीप युरोप। यी कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ तरिका लगाउनु पर्यो, टेक्निक लगाएर सम्झिनु पर्यो। अब यो प्रायोरिटी हेर्नु, मैले तपाईँलाई कसरी भने, अमेरिका, यो उत्तर अमेरिका जुन छ, उत्तर अमेरिका हाम्रो संसारको सबभन्दा शक्तिशाली देश अमेरिका उत्तर अमेरिकामै पर्छ। अनि अमेरिकालाई प्रायोरिटी नदिने को छ ल भन्नु त? 80 लाख खर्च गरेर मान्छे अमेरिका जान्छ भनेपछि अमेरिकाले प्रायोरिटी पाउँदैन। भनेपछि उत्तर अमेरिकाको घाँसे मैदानको नाम प्रायोरिज नभए के हुन्छ? तपाईँ यसरी सम्झिनु भयो भने अब तपाईँले जिन्दगीमा उत्तर अमेरिकाको घाँसे मैदानलाई चाहिँ उत्तर अमेरिकालाई संसारको सबैले प्रायोरिटी दिएको कुरा यो कहिले बिर्सिन्छ? यो कहिले पनि बिर्सिँदैन। भनेपछि यो तरिकाको चाहिँ तपाईँको सम्झाइ हुनु पर्यो भन्ने कुरा मेरो है। उत्तर अमेरिका सबैको पिआरी भयो नि, अमेरिका सबको पिआरी भयो, किन पिआरी भयो सबको, किन प्रायोरिटी दियो सबैले है, त्यसरी सम्झिनु पर्यो। भनेपछि अब त्यसरी जाउँ है। हुन्छ ल, मैले आजलाई यति नै गरेँ साथीहरू। र जति आज हामीले छलफल गरेका छौँ, जति पढेका छौँ, पढेको कुरा चाहिँ सम्झिनु पर्यो। धेरै पढ्ने कुरा मात्रै ठुलो होइन कि पढेको कुरा सम्झिने कुरा महत्त्वपूर्ण कुरा हो। मैले साथीहरूलाई यति कुरा अनुरोध गरेँ। आजको कक्षामा सक्रियतापूर्वक हामीसँग सहभागी भइदिनु भएकोमा सम्पूर्णमा नमस्कार, शुभरात्रि।